सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। सच्चाइ आए शान्ति पाए सत्य जानियो।
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्न हो। म सच्चाइ आएको ईश्वर चिन्न हो।
विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको।
एकपटक सर्वशक्तिमान परमात्मा परमेश्वर पिताको निमित्त
सच्चाइ आए शान्ति पाए।
अगाडि नबढ्नु है, यहीँबाट अगाडि नबढ्नु होला, यहीँबाट दिनु होला, यहीँबाट दिनु।
आदरणीय दिलीप गर्छु यीशु मसीहको नाउँमा। अब पनि हाम्रो आजको प्रमुख अतिथि, त्यसै गरी केन्द्रीय उपाध्यक्ष आदरणीय म्याम हजुरद्वारा रिबन काटेर हजुर हो कि होइन हजुर? यदि हो भने एकपटक तालीले सम्मान गरिदिनु होला। र यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु यीशु मसीहको नाउँमा।
येशू मसीहको नाममा। त्यसै गरी आज हामीलाई सत्यताको मार्ग चिनाउनु भयो, सही ईश्वर चिनाउनु भयो। ईश्वर कुनै पनि बुट्टामा, कुनै पनि ठुट्टामा, कुनै पनि खोलामा, कुनै पनि नालामा हुनुहुन्न। सत्यताको ईश्वर भनेको हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ भनेर जुन बाटो देखाइदिनु भयो, ईश्वरीय मार्ग भजन मण्डल सचेत केन्द्र नेपालका उपप्रमुख आदरणीय म्याम हजुरलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी जुन आजको यस महिमालाई, आजको यस समारोहलाई संयोजन गरिराख्नु भएको छ, यसै शाखा उपप्रमुख हुनुहुन्छ आदरणीय कविता श्रेष्ठ म्याम हजुरलाई पनि म आजको कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी चकमके शाखा अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु भने चकमके शाखाको उपप्रमुख आदरणीय हिरा खाती म्याम हजुरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी धुराफाँट शाखा प्रमुख आदरणीय अर्जुन कुमार विशीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व वडा प्रमुख हुनुहुन्छ आदरणीय हेमबहादुर श्रेष्ठ सरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी, समाजमा हरेक क्रियाकलापहरू के कस्तो भइरहेको छ, जब समाजमा चाहिँ थोरै चाहिँ समस्या आइपऱ्यो भने उहाँले समाजसेवीको भूमिका निर्वाह गरेर हजुरहरूको चाहिँ अभिभावकको रूपमा खटिनु भएको छ। समाजसेवी आदरणीय माधव प्रसाद बराल सरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामीले यही राष्ट्रबाट हामीले ईश्वर चिन्न पाएका छौँ, यही भूमिबाट हामीले ईश्वर चिन्न पाएका छौँ र स्टेजमा आसीन प्रमुख अतिथिज्यू, आजको सभापति, विशिष्ट अतिथिज्यूहरू र हजुर हामी सम्पूर्ण मिलेर राष्ट्रको गहना राष्ट्रिय गानमा चाहिँ हामी सरिक हुनेछौँ। हामी सबै यथास्थानमा उठेर राष्ट्रको गहना स्वरूप रहेको राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म सबै सबै अतिथिज्यूहरूलाई र हजुर सम्पूर्णलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथि हामीले यस स्टेजमा पाएका छौँ ईश्वरीय मार्ग भजन मण्डल सचेत केन्द्र नेपालका केन्द्रीय उपाध्यक्ष र उहाँको मुखारबिन्दु भएर निस्केका वचनहरू जब हामीले हाम्रो कानले चाहिँ ग्रहण गरेर हाम्रो आत्मामा सजाएर राख्यौँ, आज सोही फलस्वरूप हामीले चाहिँ हरेकले उद्धार पाएका छौँ। आजको प्रमुख अतिथि हुनुहुन्छ आदरणीय म्याम हजुर लगायत आजको सभापति विशिष्ट अतिथिज्यूहरूलाई चाहिँ म पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई म करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। जसरी यो पानसमा दीप प्रज्वलित भइरहेको छ, ईश्वरको महिमा जगतको हरेक कुना कुनामा होइन, तिनपाटन गाउँपालिका वार्ड नम्बर 2 मा मात्र नभएर जगतको हरेक कुना कुनामा यसरी नै प्रज्वलित हुँदै जानेछ। आदरणीय प्रमुख अतिथिज्यू, आजको सभापति संयोजकज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा जति पनि अतिथिज्यूहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी आजको कार्यक्रम सभापति, सम्पूर्णलाई स्वागतका शब्दहरूले, सुन्दर शब्दहरूले स्वागत गरिदिनुको लागि स्वागत मन्तव्यको निमित्त आजको कार्यक्रम संयोजक यसै शाखा उपप्रमुख आदरणीय कविता श्रेष्ठ म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त सबैजनाले उहाँको निमित्त तालीले सम्मान गर्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर हजुर हामीलाई सत्य बाटो देखाउनुहुने, आत्माको ईश्वर चिनाउनुहुने त हामी नेपालको मात्रै भन्थ्यौँ, आज विश्वको अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर। हिजो टाढाबाट भन्थ्यौँ भने आज नजिकैबाट म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर धेरै दुःखमा अनि दलदलमा कष्टमा हुनुहुन्थ्यो, कहीँ गएर उद्धार थिएन, सुधार थिएन, विष र डोरी बोकेर हिँड्नुपर्ने अवस्था थियो। जब त्यस अवस्थामा सत्य ईश्वर चिन्नुभयो, आफूले उद्धार पाउनुभयो, सुधार पाउनुभयो, ईश्वर सत्य रहेछ, साँचो रहेछ, मैले उद्धार पाएँ, म जस्तै दुःखमा दलदलमा परेकाहरूलाई पनि सत्य ईश्वर चिनाउनुपर्छ भनेर चकमके जस्तो विकट ठाउँमा पनि सत्यको दियो बालेर बस्नुहुने हामी सम्पूर्णको अग्रज अगुवा त मेरो अग्रज अगुवा राम म्याम हजुर, सीताराम सर हजुर, बुवा मम्मी हजुरप्रति पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर जुन केन्द्रबाट पाल्नुहुने हाम्रो सर हजुर, म्याम हजुर र जुन शाखा शाखाबाट आउनुहुने अगुवा लिडर सर हजुर, अगुवा सर हजुर, म्याम हजुर, सम्पूर्ण सम्पूर्णप्रति र जुन दुःखमा हुनुहुन्थ्यो, दलदलमा हुनुहुन्थ्यो, कष्टमा हुनुहुन्थ्यो, कहीँ गएर उद्धार थिएन, 12 वर्ष बितिसकेको थियो, उद्धार र सुधार खोजेको कहीँ पाउनु भएको थिएन। जब नामको कारणले सत्य ईश्वर चिन्नुभयो, आफूले उद्धार पाउनुभयो, सुधार पाउनुभयो, ईश्वर सत्य रहेछ, साँचो रहेछ, मैले पाएँ, म जस्तै दुःखमा दलदलमा कष्टमा परेकाहरूलाई पनि सत्य ईश्वर चिनाउँछु भनेर यो स्थानसम्म ईश्वरको महिमा रोप्नुहुने सर हजुर, साथमा लिडर हजुर र हामीलाई जग्गा दिनुहुने हाम्रो जगत दादा हेमबहादुर सर हजुर, शान्ता म्याम हजुर, सम्पूर्ण सम्पूर्णप्रति म एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर जुन हाम्रो अतिथि सरजी हजुरहरू सम्पूर्ण सम्पूर्णप्रति र हाम्रो क्यामेरामा रहनु सरजीहरूप्रति, हाम्रो वाद्यवादनमा रहनुहुने सरजीहरूप्रति र ईश्वरको आत्माबाट जन्मिनु भएको आत्मीय सन्तानहरूप्रति म एकै मुष्टमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर जुन यो स्थानसम्म हैन भवन उद्घाटनको कार्यक्रममा जुन हाम्रो निम्तलाई स्वीकारेर आउनुहुने सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई म एकै मुष्टमा स्वागतम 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 भन्न चाहन्छु। सर्वशक्तिमान पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
सत्यदेवी श्रेष्ठ म्याम हजुरलाई म यस स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
तिनै जगतकै मालिक प्रधान परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र त्यसै गरी सधैँ केन्द्रीय भन्नुहुन्थ्यो हैन, आज यहीँ आउनुभएको छ हाम्रो उपप्रमुख हैन, केन्द्रीय हाम्रा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई अन्तर्हृदयदेखि ससम्मान व्यक्त र एकदमै ईश्वरका आशिष बसिरहोस् भन्न चाहन्छु। र त्यसै गरी यसै स्थानका अगुवा म्याम सर हजुरमा पनि एकदमै शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि शाखा शाखाबाट प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर र त्यसै गरी लिडर म्याम हजुर, सर हजुर शाखा शाखा जुन जुन ठाउँबाट पाल्नु भएको छ उहाँहरू सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी वाद्य वादनमा रहेर मिठो धुन दिइरहनुहुने सर म्याम हजुरमा पनि एकदमै शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ईश्वरका आत्मिक सन्तानहरू जहाँ जहाँबाट हैन शाखा शाखाबाट पाल्नु भएको छ ईश्वरका आत्मिक सन्तानहरूप्रति पनि एकदमै ईश्वरको परिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मलाई शुभको समाचार सुनाउनु भयो सिद्धि गुरु म्याम हजुरले र चङ्गाई पाएँ मैले राजु श्रेष्ठ सर हजुरबाट गरम चङ्गाई पाएँ राजु श्रेष्ठ हजुरबाट र चङ्गाई पाएँ मैले खिरु म्याम हजुरबाट। उहाँहरू जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र शुभ आरम्भको प्रार्थनाको पालो दिनुभयो परमात्मा परमेश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गुरु मसीह येशूको नाउँमा। र सम्पूर्णले एकदमै बाहिरी आँखा बन्द गरी एकदमै भित्री आत्मिक आँखा खोलेर परमेश्वरमा प्रार्थना जाहेर गर्नुहोला भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मसीहमा परमात्मा परमेश्वर पिताहरूलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमात्मा पिता आज यस स्थान पनि हजुरले चुन्नुभयो परमेश्वर प्रार्थनाको लागि। परमेश्वर पिता आज शुभ आरम्भको प्रार्थना स्वर्गको शक्तिशाली प्रार्थना परमेश्वर पिता मेरो मुख र आत्मा भई स्वयं हजुरले बोल्नुहुनेछ। परमात्मा बोलिसक्नुभयो। हे परमात्मा परमेश्वर पिता हजुरले यी सुन्दर भवन दिनुभयो। सुन्दर भवनका चार सौ चार किला चार दिशा पिता, आकाश पाताल धरती जमिन पिता, हरेक बस्ती नगर नगर परमात्मा हजुरको यो बुद्धिमान हातमा सुम्पिएको छु परमेश्वर पिता। हे परमात्मा परमेश्वर पिता हजुरको अनगिन्ती स्वर्गदूत खडा गरी रक्षा सुरक्षाका साथ हरेक सन्तानहरूलाई एकदमै हजुरले राख्नु भएको जस्तो राखिसक्नुभयो परमेश्वर पिता। हे परमात्मा परमेश्वर पिता महान अनुकारी परमेश्वर पिता जति पनि हजुरका सन्तानहरू हजुरमा आशा र भरोसा गरेर पिता ठाउँ ठाउँ एरिया एरियाबाट पाल्नु भएको छ परमेश्वर पिता। दुःख कष्ट दलदलमा भएर परमेश्वर आउनुभएका हरेक सन्तानहरू पिता एकदमै उठ्न नसक्नेलाई पनि हजुरले उठाउनु भएको होस् परमेश्वर पिता। हिँड्न नसक्नेलाई हिँडाउनुहोस् परमेश्वर पिता र आँखा नदेख्नेलाई नि देख्न आउनु भएको होस् परमेश्वर पिता। जुन जुन समस्या लाउनु भएको समस्याको समाधान मात्र हजुरमा छ पिता। समस्याको समाधान पनि हजुरले गरिसक्नुभयो परमेश्वर पिता। जो हजुर स्वर्गमा हुनुहुन्छ परमेश्वर पिता र हजुर जतिको स्वर्गमा पवित्र हरेक सन्तानलाई पवित्र तुल्याउनुहोस् परमेश्वर पिता। हजुरको राज्य पनि वल्लो छेउको पल्लो छेउसम्म पिता यो पृथ्वीमा हजुरको राज्य प्रकट हरेक ठाउँमा दुर्गन्ध ठाउँमा पनि महिमा हजुरले पुऱ्याइसक्नुभयो, प्रकट गरिसक्नुभयो पिता। र जति पनि तिर्खा र भकाएर आउनुभएका हरेक सन्तानहरूलाई पनि परमेश्वर पिता हजुरको स्वर्गको भोजन परमेश्वर पिता र हाम्रो आदरणीय एकदमै आत्मिक एकदमै पिता म्याम हजुरको मुख भई हरेक सन्तानलाई ईश्वरको भजन तयारी गरेर पिता हरेकलाई दिनुभएको त तयारी गरेर दिइसक्नुभयो परमेश्वरहरूलाई करोडौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा परमात्मा पिता जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ परमेश्वर पिता देश विदेश हरेक ठाउँमा पनि परमात्मा पिता हरेकलाई आशिष दिइसक्नुभयो। हरेक पिता आय आर्जन र आस्रोतमा पनि परमेश्वर पिता हरेक रोजगार नपाएर तर्पेर बस्नुभएका हरेक सन्तानहरूदेखि हरेकलाई पिता हजुर रोजगार पनि दिइसक्नुभयो पिता। र जति पनि परिश्रम गर्नुभएको छ परमात्मा त्यो परिश्रमको फल नपाएर बस्नुभएका सन्तानलाई पनि पिता हजुरले फल दिलाइसक्नुभयो परमात्मा पिता। हरेक ठाउँमा परमात्मा पिता हरेकलाई पिता एकदमै सोचेर मागेर आउनु भएको भन्दा नि पिता हजुरले ज्यादा गरी परमेश्वर यस शाखामा पनि आशीर्वाद दिइसक्नुभयो पिता। र एकदमै पिता उद्घाटन भयो, एकदमै पिता एकदमै उद्घाटन भइरहेको छ परमेश्वर पिता। यो उद्घाटनमा पनि परमेश्वर भव्य तव्यको साथ परमेश्वर महिमा तीर्थले हजुरले अगाडि बढाइसक्नुभयो परमेश्वर पिता। हजुरलाई धन्यवाद परमेश्वर पिता। माग्नुभन्दा अगाडि नै पिता हरेक सन्तानको आत्मा हृदय जाँचेर बुझेर परमेश्वर पिता जति पनि प्रार्थना भयो भजन हुनेछ, फेरि पनि परमात्मा गवाई वचन शिक्षा जति पनि हुनेछ अन्तिम प्रार्थना अन्य भाषा हजुरद्वारै हुनेछ परमेश्वर। हजुरले नि त एकदमै हजुरद्वारा हुनेछ परमेश्वर। हजुरले नि पिता यो पुरा गरिसक्नुभयो परमात्मा। हरेक पिता यो हरेक प्रार्थना बिन्ती पनि हजुरले एकदमै ग्रहण गरिसक्नुभयो। धन्यवाद पिता। र तैपनि हजुरको एक मात्रै पुत्र खुद मसीह येशू भई हक र अधिकारको साथमा छु। मसीह येशूको नाममा सम्पूर्ण भन्नुहोस् आमेन। ईश्वरलाई करोडौँ धन्यवाद गुरु मसीह येशू।
अब भने हामी कति पनि ढिलो नगरिकन हामी गवाईलाई जोड्नेछौँ र गवाईको निमित्त आइसक्नु भएको छ स्मृति म्याम हजुर र उहाँको मुखारबिन्दु भएर जुन गवाई प्रस्तुत गर्नुहुन्छ हजुरले एकदमै ध्यान दिएर सुन्नुहोला र उहाँको गवाईले कतिपयलाई चाहिँ दबाई पनि हुनसक्छ, आशिष पनि मिल्न सक्छ र गवाई प्रस्तुत गर्दाखेरि कुनै पनि जात, धर्म, सङ्घ संस्था, व्यक्ति विशेष कसैलाई पनि नकारात्मक असर नपर्ने तरिकाले ईश्वरले जुन कार्य गर्नुभएको त्यो ठेट गवाई प्रस्तुत गर्नुहुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु र सम्बन्धलाई छुट्याएर हजुरले चाहिँ गवाई प्रस्तुत गरिदिनुहुनको लागि म विनम्र अनुरोध गर्दै म स्मृति म्याम आइसक्नु भएको छ र यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
डाक्टरले भन्नुभयो तपाईँलाई त्यस्तो भएको क्यान्सर कसरी बिसेक भयो भन्नुभएको थियो। त मैले यस्तो ठाउँमा गएर बिसेक भयो भने पछाडि उहाँले चकित परेर एकदमै मलाई हस्पिटलबाट पनि एकदमै दर्ता गरेर कार्ड दिनुभएको थियो। त हरेक सङ्घ संस्थाबाट जागिर पाउनुपर्छ भनेर एकदमै कार्ड बनाएर दिनुभएको थियो। त एकदमै मेरो नागरिकता नबन्नेको कारणले मैले त्यतिखेर जागिर पाउन सकिनँ। त्यसै कारण अनि फेरि पनि मलाई 2 वर्षको अन्तर्कालमा एकदमै फेरि क्यान्सर पल्झाइदियो। त एकदमै पल्झिएको अवस्थामा म फेरि पनि पहिला गएकै हस्पिटलमा गएको थिएँ। त एकदमै मलाई अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो डाक्टरले। त अपरेसन गर्नलाई पनि 1 लाख डिपोजिट राख्नुपर्छ भन्नुभएको थियो। त म अपरेसन अहिले गर्दिनँ, घर गएर आउँछु भनेर त एकदमै म काठमाडौँबाट घर आएँ। घर आए पछाडि मलाई त म्याम हजुरले एकदमै उत्साहित बनाउनु भयो। त एकदमै मलाई उत्साहित बनाउनु भए पछाडि मलाई प्रार्थना गर्न मन लाग्दैन थियो, अन्य भाषा गर्न मन लाग्दैन थियो, रिस अनि घमण्ड मात्रै आउँथ्यो। त एकदमै मेरो म्याम हजुरले मलाई एकदमै उत्साहित बनाएर अब अन्य भाषा गर्नुपर्छ भनेर भदौको शुक्रबारको दिन थियो, त अन्य भाषा गर्नुपर्छ भनेर भन्नुभयो। त हामीले अन्य भाषा गर्ने क्रममा त एकदमै मलाई केही नै थाहा भएन। मैले 2-3 शब्द मात्र अन्य भाषा गरेको थिएँ। त्यस पछाडि मलाई के भयो थाहा नै भएन। त एकदमै म 4 घन्टाको अन्तर्कालमा उठ्ने बेलामा त एकदमै मलाई यो खुट्टाबाट के झरेको जस्तो आवाज आएको थियो। त आवाज आउने क्रममा त मैले भुइँमा पनि खोजेँ। त एकदमै मैले दुखिरहेको थियो। अनि म्यामलाई देखाए पछाडि त एकदमै मेरो म्याम हजुरको हात भई त एकदमै काटी निकाल्ने योग्य परमात्मा परमेश्वर पिताले गरिदिनु भयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। फेरि पनि अनि मलाई एकछिन पछाडि फेरि पनि त्यस्तै फत्रक फत्रक भयो। त एकदमै भित्रबाट एकदमै डाहा दिने, कता कता खुट्टै भाँचेको जस्तो पनि लाग्ने महसुस भएको थियो। त फेरि पनि अन्य भाषा बोल्नुहोस् भन्नुभएको थियो म्याम हजुरले। त एकदमै अन्य भाषा गर्ने क्रममा फेरि पनि म्याम हजुरकै हात भई त एकदमै म्याम हजुरले कोट्याइ कोट्याइ के रहेछ यो शैतान दुष्ट गएको हो भन्नुभएको थियो। त एकदमै ढुङ्गा निकाल्ने योग्य परमात्मा परमेश्वर पिताले गरिदिनु भयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त एकदमै परमात्मा परमेश्वर पिताले एकदमै सचमा विश्वास गरेपछि त हजुर हामी सबैलाई एकदमै निको बनाइदिनु भयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस पछाडि मलाई एकदमै घाउ पनि निको भयो, त एकदमै दुख्न पनि छोड्यो, पोल्न घोच्न पनि छोड्यो, एकदमै सुख अनि शान्ति आनन्दको जीवन दिनुभएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस्, त हजुरहरूको गवाईले पनि मलाई दबाई होस् भन्दै त यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र आफ्नो छोटो मिठो ईश्वरले गर्नुभएको कार्य गवाई प्रस्तुत गरेर जानुहुने यसै शाखा लिडर हुनुहुन्छ आदरणीय स्मृति म्याम हजुरलाई पनि म हृदयदेखि नमन व्यक्त गर्दै फेरि पुनः हामी अर्को गवाईतर्फ जोडिनेछौँ। र यसै शाखा लिडर हुनुहुन्छ आदरणीय सम्झना म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र तयारी अवस्थामा रहिदिनुको लागि गोलढुङ्गा शाखा उपप्रमुख आदरणीय विनिता भण्डारी म्याम हजुरलाई म तयारी रहिदिनुको लागि विनम्र अनुरोध गर्दै अहिलेको लागि भने आदरणीय म्याम हजुरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र उहाँको निमित्त पनि तालीले सम्मान गर्नुहोला र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वरीय मार्ग भजन मण्डल सचाई केन्द्र नेपालको आदरणीय अग्रज म्याम हजुर हिजोको दिनमा टाढाबाट सम्मान गर्थे भने आज हाम्रो पासमा हुनुहुन्छ। त आदरणीय म्याम हजुरलाई आत्मैदेखि शिर झुकाएर हार्दिक नमनको साथमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त आदरणीय प्रकाश सर हजुर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त टाढै भए पनि आत्मैदेखि शिर झुकाएर उच्च सम्मानको साथमा नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी चकमकेमा हुनुहुने हामी सबैजनाको अग्रज अगुवाको पनि अग्रज अगुवा आदरणीय सीताराम सर हजुर, हिरा म्याम हजुर, बुवा हजुर, मम्मी हजुरको समस्त परिवारमा आत्मैदेखि शिर झुकाएर हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी तिनपाटन गाउॅंपीलिका-११, तिनपाटन गाउॅंपीलिका-२ यस स्थानमा पनि सत्यताको महिमा ल्याएर भित्राउनुहुने, त हजारौँजनालाई उद्धार गरेर बस्नुहुने त आदरणीय मेरो अग्रज अगुवा दिलीप सर हजुर, कविता म्याम हजुर, उहाँहरूको समस्त परिवारमा आत्मैदेखि शिर झुकाएर हार्दिक नमनको साथमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी केन्द्रबाट पाल्नुहुने त सम्पूर्ण लिडर सर म्याम मिसजीहरूमा पनि आत्मैदेखि शिर झुकाएर हार्दिक नमनको साथमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी त यसै महिमालाई उज्यालो गराउनुहुने त वाद्य वादनमा रहनुहुने सर हजुरहरू प्रति पनि आत्मैदेखि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त यसै महिमालाई एकदमै संसारभरि पुर्याउनु हुने क्यामेरा पर्सन सर हजुरहरूप्रति पनि आत्मैदेखि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी यसै शाखाका लिडर सर म्याम मिसजीहरूमा पनि एकै मुष्टमा शिर झुकाएर हार्दिक नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी यसै महिमामा उपस्थित हुनुभएका सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख त ईश्वरको प्यारा भक्तजनहरूमा एकै मुष्टमा शिर झुकाएर हार्दिक नमनको साथमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी ईश्वरको महिमामा एकदमै उपस्थित हुनुभएका विभिन्न पदाधिकारीहरू, म सबैको नाम लिन चाहन्न, त समय एकदमै कम छ। त किनभने आज एकदमै म्याम हजुर आउनुभएको छ। त हिजोको दिनमा म्याम हजुर यस स्थानमा आउँदा बित्तिकै कस्तो होला भनेर एकदमै सोचेको थियो। आज म्याम हजुर हाम्रो पासमा हुनुहुन्छ। वचनको खानालाई एकदमै हामी प्यासी भएर बसेका छौँ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर हार्दिक नमनको साथमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त गवाईतर्फै लाग्छु। ईश्वरलाई धन्यवाद। समय एकदमै कम छ। त हिजोको दिनमा लडेको थिएँ, गलेको थिएँ, त कहीँ गएर उद्धार थिएन, कहीँ गएर सुधार थिएन। त ईश्वरको सुसमाचार सुन्नु आउनुभयो। त्यस अवस्थामा मेरो मम्मी हजुर हुनुहुन्छ। त उहाँहरूलाई जहाँ हुनुहुन्छ आत्मैदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मलाई ग्रहण गराउनुभयो। इन्दिरा म्याम हजुर चङ्गाई गर्नुभयो, हिरा म्याम हजुर, उहाँहरूको समस्त परिवारमा फेरि पनि शिर झुकाएर हार्दिक नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हिजोको दिनमा मेरो शरीर एक थियो भने समस्या हजारौँ थियो, हरेक ठाउँमा डुलेको थिएँ, हरेक औषधि खाएको थिएँ, हरेक ईश्वरले मेरो बच्चालाई गाह्रो भयो, म सहन सक्दिनँ भनेर मलाई परमात्माले चुन्नुभयो, ईश्वरको राज्यमा खडा गर्नुभयो, आज पुनर्जीवन दिनुभयो, उच्चमा राख्नुभयो, हाँसो दिनुभयो, खुसी दिनुभयो, उत्साहितको जीवन दिनुभयो, आज उच्चमा राखेर आशीर्वाद वर्षाउनु भएको छ परमात्मालाई। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आजभन्दा 5-6 वर्ष अगाडि त एकदमै मलाई काठले लागेको थियो टाउकोमा, होइन, बिहे थियो, म गाउँको बिहेमा गएको थिएँ। अनि म तल बसेको अवस्थामा त्यो माथि एकदमै ठुलो काठ राख्नु भएको रहेछ। त म तल बसेको थिएँ, माथिबाट त्यो ठुलो काठ आएर एकदमै यति ठुलो त मेरो टाउकोमा बजारिएको थियो, मलाई केही थाहा छैन। आज यस्तो बिहेमा आएको थिएँ, कहाँ बम रहेछ, त्यो बम त आज पड्क्यो, म मात्रै होइन यहाँ उपस्थित हुनुभएको सम्पूर्णजना आज हुनुहुन्न होला भनेर अलिकति थोरै आत्मामा थियो, त मलाई थाहै छैन। त्यहीँदेखि बेहोस भएछु, मलाई बोकेर नजिकैको हस्पिटलमा लानुभयो। त हस्पिटलमा लगेपछि त मलाई के के गर्नुभयो मलाई केही थाहा छैन। त धेरै घन्टा पछाडि म होसमा आएछु र होसमा आएपछि मलाई एकदमै बेहोस भए जस्तो, त दिमागमा केही कुरा पनि नभएको जस्तो महसुस भयो र धेरै औषधि खाएँ। म काठमाडौँ गएँ, काठमाडौँ टिचिङ हस्पिटलमा गएर मलाई सिटी स्क्यान गर्यो। सिटी स्क्यान गरेपछि त एकदमै मलाई यो टाउको नसा नि च्यापिएको छ भन्नुभएको थियो र औषधि दिएर पठाउनु भएको थियो। मैले त्यो औषधि खाएँ 3 महिना, त्यो औषधि खाएर मलाई कुनै सुधार भएन, सुधारै भएन। त्यस पछाडि 3 महिना पछाडि आउनुहोस् भन्नुभएको थियो। यति धेरै औषधि खाँदा त मलाई ठिक भएन भने फेरि पनि त्यो औषधि थप्दाखेरि मलाई ठिक हुँदैन भनेर घरमा एकदमै रोएर बसेको थिएँ। मेरो शरीर यस्तो थिएन हजुर, त्यो अवस्थामा धेरै म दुब्लो थिएँ, पातलो थिएँ, कहीँ गएर उद्धार थिएन मलाई। कति औषधि खाएँ, हस्पिटलको औषधि त खाएँ खाएँ, डिएक्सन भन्ने एकदमै महँगो कम्पनीको औषधि खाँदा पनि मलाई कहिल्यै ठिक भएन। त गाउँघरको मान्छे त घाँस काट्नु पर्थ्यो, दाउरा काट्नु पर्थ्यो, खेतीपातीको काम गर्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो होइन। त एक निम्ठो घाँससम्म बोक्न नसकेर त एकदमै पिल्सेर बस्नुपर्ने अवस्था थियो भने परमात्मा परमेश्वरले मलाई चुन्नुभयो र आज मलाई जत्रोसुकै भारी बोकेर हिँड्न सक्ने शक्ति पनि यहाँ त एकदमै जेसुकै ल्याएर एउटा होमवर्कले हाले पनि मेरो टाउको त दुख्दैन होला जस्तो ईश्वरले बनाउनु भयो। आज फुलको थुङ्गा जस्तो उच्चमा राख्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरेँ त्यस दिनदेखि मलाई यो टाउको कस्तो हुन्छ त्यो पहिलाको समस्या एकचोटि पनि फर्केर आएको छैन। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त म 14 वर्षको हुँदाखेरि म लडेको थिएँ। लड्दाखेरि मेरो यहाँको हड्डी, यो छातीको हड्डी पुरै भित्र गएको छ भन्नुभएको थियो। एक्सरे गरेर हेर्दाखेरि त्यस बेला पनि मैले धेरै औषधि खाएँ। मैले सानैदेखि औषधि खाएँ। औषधि खाँदा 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 मलाई रिङ्गटा लागेर उभिएर हिँड्न सक्ने अवस्था पनि थिएन होइन। अनि केही लागेको हो कि भनेर त्यतिखेर फुक्न पनि लगाएँ, औषधि पनि खाएँ, केही गर्दा पनि भएको थिएन। यो हड्डी पुरै भित्र गए जस्तो, सास फेर्न गाह्रो हुन्थ्यो, हिँड्दा पनि गाह्रो हुन्थ्यो, बोल्दा पनि गाह्रो हुन्थ्यो। भने आज परमात्मा परमेश्वरले सबै समस्यालाई पैताला मुनिको धुलो बनाएर नष्ट गरिदिनु भयो र मलाई उच्च स्थानमा राखेर आज शिरदेखि पाउ, पाउदेखि शिरसम्म भएर चङ्गाई बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त घर परिवारमा एकदमै तहस नहस थियो, आज मेलमिलाप गराउनु भयो। त एकदमै स्वर्गीय स्थान जस्तो घर परिवार बनाउनु भएको छ परमात्माले। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आदरणीय सर हजुर मेरो विदेशमा हुनुहुन्छ होइन, त मेडिकल थियो, मलेसियामा हुनुहुन्छ। अनि त दोस्रो बार शैतान डाक्टरको मुख भई बोलेको थियो, त एकदमै प्रेसर पनि हाई, सुगर पनि छ, नेपाल फर्काइदिन्छु, अब म म्याम हजुर, म्याम म नेपाल आउनुपर्छ, मलाई सुगर पनि देखायो, प्रेसर पनि देखायो, अब म बस्दिनँ, म आउँछु भन्नुभएको थियो। अनि मैले भने सर हजुर हामी ईश्वरको सन्तान हो नि, किन आत्तिनु भएको, मन किन कमजोरी बनाउनु भएको, ठिक भइसक्यो भन्ने मन गराउनुहोस्, परमात्माले ठिक भइसक्यो, अब फेरि पनि चेक गर्न जाँदाखेरि सुगरै छैन, प्रेसरै छैन भन्ने योग्यको एकदमै डर आत्मा बनाउनु सर हजुर ठिक भइसक्यो भनेर एकदमै बोलेको थियो। त्यस पछाडि सर हजुरले फेरि हस्पिटल गएर चेक गर्दाखेरि सुगर पनि छैन, प्रेसर पनि छैन, थप एकदमै थपेर बस्ने शक्ति सामर्थ्य परमात्मा परमेश्वरले दिनुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो नानी सानै थियो त धेरै रोगी थियो होइन, त हरेक समस्या थियो, हस्पिटल लगेको लगै गर्नु पर्थ्यो, लगेको लगै धामी कहाँ लगेको लगै गर्नु पर्थ्यो भने त जुन दिनदेखि ग्रहण गर्नुभयो मेरो सानो नानीले त्यो समस्या कुनै फर्केर आएको छैन। आज 4 वर्षको अन्तराल भयो होला लगभग, कुनै सिटामोल धरी मुखमा हाल्नु परेको छैन परमात्मा। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त समय धेरै भयो, धेरै समय लिएको जस्तो लाग्यो, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म सानो गवाई फेरि पनि जोड्न चाहन्छु। त मेरो मम्मी हजुर हुनुहुन्छ, त उहाँहरूलाई एकदमै मुटुमा प्वाल परेको छ भन्नुभएको थियो। त काठमाडौँ गएर हेर्दाखेरि मुटुमा प्वाल परेको छ, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डाक्टरले होइन। अनि मम्मी हजुरले भन्नुभयो म यस्तो बुढेसकालमा म अपरेसन पनि गर्दिनँ, म यो छाती चिरेर म अपरेसन गर्दिनँ, म ईश्वरको सन्तान भइसकेँ, मर्नु परेछ भने पनि परमात्मा परमेश्वरको पासमा मर्छु, बचाउनुहुन्छ भने उहाँहरूकै हातमा उहाँहरूले बचाउनुहुन्छ भनेर मम्मीले डर मन गरेर फर्किनु भयो काठमाडौँबाट होइन। आज जे पनि काम गर्नुहुन्छ, जे पनि खानुहुन्छ, हामीभन्दा तन्दुरुस्त परमात्मा परमेश्वरले बनाएर राख्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै मेरो गवाई यहीँ टुङ्ग्याउन चाहन्छु। त मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई होस् भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
भवन निर्माणाधीन छ, सोही जग्गाका जग्गादाता पनि हुनुहुन्छ आदरणीय हेमबहादुर श्रेष्ठ सर हजुरलाई म छोटो शुभकामना मन्तव्यको निमित्त यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँको निमित्त तालीले सम्मान गर्नुहोला।
आज यस भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि यस सच्चाइ केन्द्रको प्रमुख अथवा प्रकाश सर लगायत उहाँ यहाँ यो कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी यो कार्यक्रमलाई धेरै धेरै ठाउँबाट सञ्चालन गरेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुख, उपप्रमुखज्यूहरू, यो कार्यक्रममा कार्यक्रम सञ्चालन गरिरहनुभएका सबै कार्यक्रमका सञ्चालक, के अरे कार्य समितिका सदस्य, अध्यक्षज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म तिनपाटनको तर्फबाट अथवा यो यहाँहरू भवन निर्माण जग्गा उपलब्ध गराएको बापत अथवा त्यसको तर्फबाट म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, यो के अरे पिता परमेश्वरको कुराहरू मलाई त्यति त थाहा छैन, तर बिस्तार बिस्तार अलिअलि बुझ्दैछु। मैले पनि यो कुरालाई चाहिँ के भने विश्वास गरेरै यहाँ यो सच्याइ केन्द्र भयो भने यहाँको चाहिँ समाजको केही उद्धार हुन्छ, पिछडिएको गरिबहरूको केही उद्धार हुन्छ, उपचार गर्न नपाएर बस्नु के अरे उपचार गर्न नपाएर आफ्नो अवस्था कमजोर भएको आफन्तहरू अथवा दाजुभाइ दिदीबहिनीहरूको उद्धार हुन्छ भन्ने उद्देश्यले यहाँ सच्चाइ केन्द्र बसोस् भन्ने कुरा हुँदाखेरि यहाँको चाहिँ प्रमुख सञ्चालक दिलीप सर, कविता म्याडमले कुरा गर्नुभयो, उहाँहरू लगायत सम्झनाहरू कुरा गर्नुभयो। ल त्यसो भए मेरो यो जग्गामा तपाईँहरू बनाउनुहोस्, तपाईँहरूलाई हुनेसम्म म सहयोग गर्छु भन्ने किसिमको कुरा पनि गरेँ। र म यो पटक पटक यो तिनपाटन यस एरियाको चाहिँ दुई कार्यकाल गाविस अध्यक्ष, त्यसपछि योभन्दा अगाडि वडा अध्यक्ष भएको नाताले मलाई धेरै ठाउँबाट के कुरा आउँछ भने मैले त औषधि गर्न नपाएर मेरो बालबच्चा अथवा मेरो परिवार मर्ने भयो, मलाई उपचारको लागि केही व्यवस्था गरिदिनु पर्यो भनेर पैसा माग्न अथवा आर्थिक सहयोग माग्न धेरै गाउँलेहरू, धेरै आफन्तहरू आउनुहुन्थ्यो। त्यो कुराबाट चाहिँ अहिले म मुक्त भएको छु। किनभने म के भन्छु भने आउनेहरूलाई तपाईँहरूको उपचार चाहिँ सच्याइ केन्द्रमा जानुहोस्, त्यहाँ गएपछि बिसेक हुन्छ भन्दै कतिपय मान्छेहरूलाई चाहिँ मैले पठाउने गरेको छु।
नभन्दै उहाँहरूले चाहिँ ल त्यहाँ गएको हाम्रो चाहिँ राम्रो भयो, उपचार भयो, अथवा हामीसँग पैसा नभएर मर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ राम्रो भएको छ। त्यसले गर्दाखेरि हामी यो चाहिँ कुरामा सबै लागिपर्छौँ, सधैँ लागिरहन्छौँ भन्ने किसिमको कुराहरू सुनाउनुहुन्छ। त्यो हुँदा पनि मलाई अति खुसी लागेको छ। त्यो भयो। त्यसैले यो कार्यक्रम सञ्चालन अथवा आयोजक अथवा यो सुशीला म्याडम तथा प्रकाश सरहरूले जहाँ पोखरादेखि आएर यो ठाउँ ठाउँ बस्ती बस्तीमा चकमके लगायत अब धेरै ठाउँमा चाहिँ यो सच्याइ केन्द्रको स्थापना गरेर यहाँको सबैलाई उद्धार गर्ने काम गरिरहनु भएको छ। यसलाई निरन्तरता दिँदै अझ यसलाई विस्तार गरेर लाने अवसर मिलोस्। मैले पनि सकेको अब यो चाहिँ अब अस्थायी भवन छ होइन, अब हाम्रो त्यस्तो कुनै अनुकूल भएछ भने यसलाई ठुलो भवन बनाएर, ठुलो पक्का भवन बनाएर सधैँको लागि सञ्चालन गर्ने के अरे अवसर प्रदान गर्ने कुरामा हाम्रो अवसर त्यस्तो कुरा कुनै दिन कुरा बिग्ने आएछ भने नेपाल सरकारको पैसा ल्याएर त्यो भवन बनाउनेतिर पनि लागि पर्ने प्रतिबद्धता सहित मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
पूर्व वडा अध्यक्ष हेमबहादुर श्रेष्ठ सर हजुरलाई पनि म हृदयदेखि नमन व्यक्त गर्दै आदरणीय सर हजुरलाई छोटो सम्मानको कार्यक्रम रहेको छ। केन्द्रीय उपाध्यक्ष त्यसै गरी आजको प्रमुख अतिथि आदरणीय म्याम हजुरको हातद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ र यो सम्मानको लागि थोरै व्यवस्थित गरिदिनु हुनको लागि आदरणीय लिडर म्यामज्यूहरूलाई म निमन्त्रणा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने सम्मान प्रदान गरिदिनु हुनको लागि आजको हाम्रो प्रमुख अतिथि त्यसै गरी सच्चाइ केन्द्र नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय म्याम हजुर लगायत आजको हाम्रो सभाध्यक्ष, यसै शाखा प्रमुख, त्यसै गरी संयोजक, यसै शाखा उपप्रमुख आदरणीय सरज्यू म्यामज्यूहरूलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने सम्मान ग्रहण गरिदिनु हुनको लागि पूर्व वडा अध्यक्ष आदरणीय हेमबहादुर श्रेष्ठ सर हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले तालीले सम्मान गर्नुहोला र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्मान ग्रहण गर्दै हुनुहुन्छ आदरणीय पूर्व वडा अध्यक्ष, त्यसै गरी समाजसेवी राजनीतिक व्यक्ति हुनुहुन्छ हेमबहादुर श्रेष्ठ सर। त्यसै गरी सम्मान प्रदान गर्दै हुनुहुन्छ आजको प्रमुख अतिथि सच्चाइ केन्द्र नेपालका केन्द्रीय उपाध्यक्ष, त्यसै गरी यसै शाखा प्रमुख र आजको कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रम संयोजक आदरणीय सम्पूर्णलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजनी वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन। ईश्वर जति
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।